आजको भिडियोमा रहेर हामीले सोपान फार्मास्युटिकल्स कम्पनी लिमिटेडको आइपिओ डिमेटमा कहिले होला, कारोबार कहिले होला, यस्तै Yambling hydro power company, Everest colour limited र माउन्ट एभरेस्ट कम्पनीको आइपिओ बाँडफाँड कहिलेसम्म होला, यी सम्पूर्ण कुराको बारेमा एकमुष्ट जानकारी दिनेछौँ। यसर्थ तपाईँहरूले सोपानको आइपिओ पाउनु भएको छ र कारोबार कहिले होला भन्ने पर्खाइमा हुनुहुन्छ या तपाईँहरूले यी तीन कम्पनीहरूको आइपिओको रिजल्ट कहिले आउँछ भन्ने पर्खाइमा हुनुहुन्छ भने यो भिडियो स्किप नगरी अन्तिमसम्म हेर्नुहोला र आइपिओ एफपिओ सेयर मार्केट सम्बन्धी सम्पूर्ण जानकारीहरू सबैभन्दा अगाडि एकै ठाउँमा हेर्न र सुन्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब गरी हामीसँग जोडिनुहोला। यस्तै फेसबुक पेज र टिकटकमा हेर्दै हुनुहुन्छ भने फलो गर्न नभुल्नुहोला। अब भने ढिला नगरी लागौँ विषयवस्तुतर्फ नै। सर्वप्रथम कुरा गरौँ एभरेस्ट कलर लिमिटेडको आइपिओ सम्बन्धी जानकारी। कम्पनीले पहिलो चरणमा वैदेशिक रोजगारमा रहेका नेपाली नागरिकहरूमा वैशाख 16 गतेदेखि 22 गतेसम्म भर्न सक्ने व्यवस्था गर्दै कुल 79,000 किता आइपिओ निष्कासन गरेको थियो। जुन कम्पनीको आइपिओमा अन्तिम दिनसम्ममा इतिहासकै धेरै आवेदन पर्ने गरी 91,475 जना लगानीकर्ताहरूले आइपिओ भर्नुभएको थियो। उक्त लगानीकर्ताहरूले 11,99,49,000 रुपियाँ बराबरको 11,79,490 किता सेयरको लागि माग गर्दै आवेदन दिनुभएको छ। जुन कम्पनीले निष्कासन गरेको 79,000 किता सेयरभन्दा करिब 15.18 गुणाले बढी हुन आउँछ। यसरी मागभन्दा धेरै आवेदन परेकोले अब कम्तीमा 10 किताको दरले आइपिओ बाँडफाँड गरिनेछ। यसरी बाँडफाँड गर्दा 7,900 जना लगानीकर्ताहरूले 10 किता सेयर हात पार्न सफल हुनेछन्। यो कम्पनीको आइपिओ बाँडफाँड वैशाख 30 गतेदेखि जेठ 7 गतेभित्रमा हुनेछ। यसरी पहिलो चरणको आइपिओ बाँडफाँड गरे लगत्तै कम्पनीले सर्वसाधारण लगानीकर्ताहरूमा पनि आइपिओ निष्कासन गर्नेछ। सम्भवतः जेठ 15 गतेभित्रमा हामीले सर्वसाधारणतर्फ पनि यो कम्पनीको आइपिओ भर्न पाउनेछौँ। कम्पनीको इपिएस 9 रुपियाँ 60 पैसा र प्रति सेयर नेटवर्थ 113 रुपियाँ 97 पैसा रहेको छ। यस्तै सर्वसाधारण लगानीकर्ताहरूमा याम्बलिङ हाइड्रो पावर कम्पनीले पनि आइपिओ निष्कासन गरिसकेको छ र ऐतिहासिक धेरै आवेदन परेको हुँदा यो कम्पनीको आइपिओ बाँडफाँडको पर्खाइमा पनि धेरै लगानीकर्ता साथीहरू हुनुहुन्छ। यस कम्पनीले पहिलो चरणमा आयोजना प्रभावित स्थानीय बासिन्दा र वैदेशिक रोजगारमा रहेका नेपाली नागरिकहरूमा आइपिओ निष्कासन गरी बाँडफाँड गरेर बाँकी रहेको सेयरमा केही प्रतिशत कम्पनीका कर्मचारीहरूलाई र केही प्रतिशत म्युचुअल फन्डलाई छुट्याएर अन्तिम चरणको सबै सेयर सर्वसाधारण लगानीकर्ताहरूमा वैशाख 16 गतेदेखि वैशाख 22 गतेसम्म भर्न सक्ने व्यवस्था गर्दै निष्कासन गरेको थियो। कम्पनीले 17 करोड 43 लाख रुपियाँ बराबरको 100 रुपियाँ अङ्कित मूल्यका दरले 17,43,000 किता सेयर जेनरल पब्लिकको लागि अन्तिम चरणमा निष्कासन गरेको थियो। जुन कम्पनीको आइपिओमा नेपाली आइपिओ इतिहासकै सबैभन्दा धेरैजना अर्थात् 29,89,869 जना लगानीकर्ताहरूले यो कम्पनीको आइपिओ भर्नु भएको थियो। उक्त लगानीकर्ताहरूले 3 अर्ब 26 करोड 52 लाख 28 हजार रुपियाँ बराबरको 3,26,52,280 किता सेयरको लागि माग गर्दै आवेदन दिनुभएको थियो। जुन कम्पनीले निष्कासन गरेको 17,43,000 किता सेयरभन्दा करिब 18.73 गुणाले बढी हुन आउँछ। यसरी मागभन्दा अत्याधिक धेरै आवेदन परेकोले अब कम्तीमा 10 किताको दरले गोला प्रथाको माध्यमबाट यो कम्पनीको आइपिओ बाँडफाँड गरिनेछ। यसरी बाँडफाँड गर्दा 1,74,300 जना लगानीकर्ताहरूले मात्र 10 किताको दरले सेयर हात पार्न सफल हुनुहुनेछ भने कम्पनीको आइपिओ बाँडफाँड पनि वैशाख 30 गतेदेखि जेठ 7 गतेको बिचमा हुनेछ र यो कम्पनीको सेयर भने आइपिओ बाँडफाँड भएको करिब एक महिना पछाडि अर्थात् असार महिनाको दोस्रो हप्ताभित्रमा मात्र कारोबारमा आउनेछ। अनि मात्र सेयर पाउने लगानीकर्ता साथीहरूले याम्बलिङ हाइड्रो पावरको सेयर किनबेच गर्न पाउनुहुनेछ। कम्पनीले आइपिओ निष्कासन गर्दा इपिएस 1 रुपियाँ 82 पैसा र प्रति सेयर नेटवर्थ 101 रुपियाँ 82 पैसा रहेको छ। यस्तै अर्को company Mount Everest power development company लिमिटेडको आइपिओमा पनि वैदेशिक तर्फको आइपिओमा आवेदन परिसकेको छ र आइपिओ भर्ने समय सकिएको छ र एभरेस्ट कलरको आइपिओमा भन्दा धेरै आवेदन यो कम्पनीको आइपिओमा परेको छ। कम्पनीले वैशाख 17 गतेदेखि वैशाख 23 गतेसम्म भर्न सक्ने व्यवस्था गर्दै 1 करोड 72 लाख रुपियाँ बराबरको 1,72,000 किता सेयर वैदेशिक रोजगारमा रहेका नेपाली नागरिकहरूमा निष्कासन गरेको थियो। जुन कम्पनीको आइपिओमा कुल 91,971 जना लगानीकर्ताहरूले आवेदन दिनुभएको छ। यो पनि वैदेशिक आइपिओ इतिहासकै अहिलेसम्मको सबैभन्दा धेरै रहेको छ। उक्त लगानीकर्ता साथीहरूले 12,31,76,000 रुपियाँ बराबरको 12,31,760 किता सेयरको लागि माग गर्दै आवेदन दिनुभएको छ। जुन कम्पनीले निष्कासन गरेको 1,72,000 किता सेयरभन्दा करिब 7.16 गुणाले बढी हुन आउँछ। यसरी मागभन्दा एकदमै धेरै नै आवेदन परेको छ। यसर्थ यो कम्पनीको आइपिओ पनि कम्तीमा 10 किताको दरले गोला प्रथाको माध्यमबाट बाँडफाँड गरिनेछ र आइपिओ बाँडफाँड गर्दा 17,200 जना लगानीकर्ताहरूले मात्र यो कम्पनीमा 10 किताको दरले सेयर हाट पार्न सफल हुनुहुनेछ भने 77,000 भन्दा बढी लगानीकर्ताहरूको हात भने रित्तो हुनेछ। यो कम्पनीको आइपिओ पनि जेठ पहिलो हप्ताभित्रैमै बाँडफाँड हुनेछ र कम्पनीले जेठ महिनाको अन्तिम अन्तिमसम्ममा सर्वसाधारण लगानीकर्ताहरूको लागि आइपिओ निष्कासन गर्ने देखिन्छ। यो कम्पनीले आइपिओ निष्कासन गर्दा इपिएस 5 रुपियाँ 13 पैसा र प्रति सेयर नेटवर्थ 106 रुपियाँ 84 पैसा रहेको छ। यसरी वित्तीय अवस्था पनि एकदमै राम्रो रहेको छ। यसमा हामीले ठिकठाक नाफा पनि कमाउन सकिनेछ। यसर्थ सर्वसाधारण लगानीकर्ताहरू हुनुहुन्छ भने यो कम्पनीको आइपिओको पर्खाइमा बस्नुहोला। यो त भयो आइपिओ निष्कासन गरी रिजल्टको पर्खाइमा रहेका तीन कम्पनीको आइपिओ सम्बन्धी जानकारी। अब कुरा गर्नेछौँ सोपान फार्मास्युटिकल्स कम्पनीमा आइपिओ पाउने लगानीकर्ताहरूको लागि सेयर कहिले आउँछ, कहिले बेच्ने, कतिमा बेच्ने सम्बन्धीको जानकारी। यो कम्पनीले पहिलो चरणमा वैदेशिक रोजगारमा रहेका नेपाली नागरिकहरूको लागि आइपिओ निष्कासन गरी बाँडफाँड गरेर बाँकी रहेको सेयरमा केही प्रतिशत म्युचुअल फन्डलाई र केही प्रतिशत कम्पनीका कर्मचारीहरूलाई छुट्याएर अन्तिम चरणको आइपिओ वैशाख 3 गतेदेखि वैशाख 8 गतेसम्म भर्न सक्ने व्यवस्था गर्दै सर्वसाधारण लगानीकर्ताहरूको लागि निष्कासन गरेको थियो। यस कम्पनीले सर्वसाधारण लगानीकर्ताहरूको लागि पनि 34,74,90,000 रुपियाँ बराबरको 100 रुपियाँ अङ्कित मूल्यका दरले 34,74,900 किता आइपिओ अन्तिम चरणमा निष्कासन गरेको थियो, जुन पछिल्लो केही समय यताकै सबैभन्दा धेरै रहेको थियो। यसर्थ पनि यो कम्पनीको आइपिओमा इतिहासकै धेरै अर्थात् 29,14,443 जना लगानीकर्ताहरूले आवेदन दिँदा पनि राम्रै लगानीकर्ताहरूले सेयर हाट पार्न सफल हुनुभएको थियो। यो कम्पनीले नयाँ वर्षको पहिलो कम्पनीको रूपमा आइपिओ निष्कासन गरेको, जसको आइपिओ बाँडफाँड भने वैशाख 17 गते भएको र आइपिओ बाँडफाँड गर्दा आइपिओमा आवेदन दिनुभएका योग्य लगानीकर्ताहरूमध्ये 3,47,490 जना भाग्यमानी लगानीकर्ताहरूले यो कम्पनीमा 10 किताको दरले सेयर हाट पार्न सफल हुनुभएको थियो। यसरी धेरै नै लगानीकर्ताहरूले सेयर पाउँदा प्राय नयाँ लगानीकर्ताहरूले पनि सेयर पाउनु भएको छ र आइपिओ किन आएन, कहिले आउँछ भनेर आत्तिनु भएको देखिन्छ। अब यो कम्पनीले निष्कासन गरेको आइपिओ बाँडफाँड भएको पनि केही दिन भइसकेको छ र नर्मल्ली 15 दिनभन्दा पछाडि कारोबारमा आउनुपर्ने नियम भए पनि नेपालका प्राय सबै सेयरहरू 30 दिन वा 30 दिनभन्दा पछाडि मात्र डिमेट एकाउन्टमा आउने र अनि कारोबारमा आउने गर्छन्। यसरी हेर्दा सोपान फार्मास्युटिकल्स कम्पनीको सेयर नर्मल्ली पनि एक महिना लगायो भने पनि जेठको दोस्रो हप्ताभन्दा पछाडि अर्थात् जेठको 20 गतेको आसपासमा यो कम्पनीको सेयर कारोबारमा आउने देखिन्छ। यसरी कारोबारमा आउँदा कम्पनीको अर्निङ पर सेयर इपिएस 18 रुपियाँ 33 पैसा रहेको छ र कम्पनीको प्रति सेयर नेटवर्थ 92 रुपियाँ 15 पैसा रहेको छ। कम्पनीको इपिएस ठिकठाक भए पनि प्रति सेयर नेटवर्थ भने केही कमजोर रहेको छ। यसर्थ कम्पनीले यसैको 3 गुणाले हुन आउने 276 रुपियाँ 45 पैसासम्मको ओपनिङ रेन्ज पाउनेछ र ओपनिङ प्राइस पनि यसैको बिचबाटै पाएर कारोबारमा आउनेछ। यसरी कारोबारमा आयो भने सोपानमा 10 किता सेयर पाउने लगानीकर्ताहरूले 1000को लगानीमा 8000देखि 12,000को बिचमा नाफा कमाउने सम्भावना अहिलेको मार्केट सिनेरियोमा देखिन्छ। यो सँगै आजको भिडियो यति नै। अब भेटिनेछौँ अर्को नयाँ भिडियोमा।